दर्शकबिन, यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, यो चाहिँ भुसे चुला भन्छ है। यो चाहिँ मेरी श्रीमतीको आइडियाले आफै यो बनाएको, युट्युबमा हेरेर ठक्क यसलाई चुला टाइपको बनाएर चाहिँ उठाएर बनाएको छ। यसरी पहिला बीचमा सेन्टरमा चाहिँ एउटा कुनै पनि एउटा डोलो बाँस या काठ राखेर चाहिँ यसरी भुस खाँदेर बनाइन्छ। यसले चाहिँ अब यस दाउरामा अब धेरै ल यो चाहिँ अब तपाईँको पुरै अब खाँद्यो भने पनि मुनिबाट आगोले पकिँदैन, जसले गर्दाखेरि चाहिँ आगोको राप निक्लिने जग्गा चाहिँ यसरी चारपट्टि पाराले चाहिँ हाइट उठाएर साइड साइडमा, ताकि माथिबाट कुनै पनि भाँडाहरू बसाउँदाखेरि आगो माथिबाट सल्कोस् भनेर चाहिँ यसरी बनाउँदैछ हाम्रो छोरीले। ल यसरी खाँदिसकेपछि चाहिँ यो दाउरा या काठ या केही पनि चिज तपाईँहरूले यसरी निकाल्नुपर्छ। ल अब यसरी चुला तयारी भएपछि खाँदिसकेपछि चाहिँ यसरी भाँडा बसाइन्छ है। ल यहाँ त्यसै गरी यहाँ पानीको हामीले ड्रम चाहिँ यहाँ बनाएको छौँ। यहाँबाट चाहिँ यसरी पानी थप्दैछ हाम्रो छोरीले, लगाउँदैछ पानी। पानी यहाँ ड्रममा हामीले जमाएका छौँ। ड्रमबाट चाहिँ यसरी छोरीले पानी लगाउँदैछ। ल अब यहाँ आगो जलाउँदैछ हाम्रो छोरीले। यसरी आगो पहिला चाहिँ अब यसरी प्लास्टिक जलाएर चाहिँ दाउराले नटिपिन्जेल जलाउनु पर्छ। यसलाई चाहिँ अब सुरुमा आगो जलाउनु चाहिँ गाह्रो है। अब एकपटक आगो जलिसकेपछि भित्र गरम हुन्छ भुसे चुला, त्यहाँदेखि यसरी अटोमेटिकली टिपेर जान्छ। अब यसलाई चाहिँ अब तपाईँको धेरै मिहिनेत परेन, जलाउनु मात्रै गाह्रो। त्यहाँदेखि लगभग आधी घन्टा एक घन्टामा कुनै पनि चिजहरू पाक्छ यसरी।
पर्छ र।
ल यसरी चाहिँ चुला पहिला बल्ने भाटा दाउराहरू लगाउने, भाटाहरू लगाउने, त्यसको बादमा मात्रै दाउरा।
तिमी त नहालौँ भन।
ल यसरी भुसे चुलाबाट चाहिँ पकाउने गरिन्छ है। यो हाम्रोमा तपाईँहरूकोमा चाहिँ कस्तो तरिकाले पकाउने गरेको छ त्यो विषयमा पनि हामीलाई जानकारी दिनुहोला। यो नयाँ आइडियाहरू तपाईँहरूले पनि भुसे चुलाबाट चाहिँ धेरै कुरोको बचत हुन्छ, समयको बचत होइन, खर्चको बचत। अब भुसे चुला भनेको धेरै 2-4 रुपियाँ केजीमा पाउँछ भने अब दाउरा किन्नुलाई अलिकति धेरै कस्टली पनि पर्छ है। सस्तो प्लस सजिलो छिटोको लागि चाहिँ हामीले यो भुसे चुला युज गरेका छौँ।